दर्शकवृन्द नमस्कार। काठमाडौँमा एका बिहानै भयङ्कर प्रदर्शन। दर्शकवृन्द, जेनजी पुस्ताले गर्यो आन्दोलनको घोषणा, नयाँ राजनीतिक व्यवस्था जन्माउने उद्घोष। आखिर के हो त जेनजी पुस्ता? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, जेनजी पुस्ताको आन्दोलन घोषणासँगै राजनीतिक दलमा ठुलो तरङ्ग। दर्शकवृन्द, यता नेताका छोराछोरीको विलासी जीवन उजागर गर्दै जेनजी पुस्ता, जेनजीहरूको प्रदर्शन शान्तिपूर्ण हुने, सबैलाई साथ दिन अपिल। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा 9 रिट, तर सर्वोच्चले दर्ता गर्न मानेन। दर्शकवृन्द, यता मधेसमा जनमतको सरकार ढाल्न काङ्ग्रेसको जम्बो टोली काठमाडौँ जाँदै देउबाले के गर्लान् यो भनी हेर्न बाँकी। दर्शकवृन्द, यता नेता सांसदहरू जेनजी पुस्ताको विरोध र्यालीमा सहभागी बनेर बाटो नबन्नुहोला बालेन शाहको भनाई। आखिर बालेन शाहले किन यस्तो भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, खुकुरी प्रहार गरी फरार भएका 3 जना पक्राउ, आखिर को हुन् त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, पतञ्जलि जग्गा हिनामिना प्रकरण 5 जना अभियुक्त नाममा पत्रिकामा सूचना जारी गर्ने आदेश। दर्शकवृन्द, यता जापानका प्रधानमन्त्रीले दिए राजीनामा, राजीनामा दिनुको कारण यस्तो, राष्ट्रपतिले गरे भन्सार सम्बन्धी विधेयक प्रमाणीकरण। दर्शकवृन्द, विद्या भण्डारी राजनीतिमा आउने होइन, संरक्षक भएर बस्नुपर्छ, आखिर कसले भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजीको प्रदर्शनले राष्ट्रिय स्वतन्त्र पार्टी उत्साहित, 75 वर्षपछि एमाले फेर्यो झन्डाको रङ, आखिर कस्तो राख्यो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजी पुस्ता प्रदर्शनको निम्ति प्रशासनले दियो अनुमति। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, राजधानीमा जेनजी पुस्ताले पत्रकार सम्मेलन गरी भाद्र 23 गतेदेखि भ्रष्टाचार अन्याय विरुद्ध सडकमा उत्रिने घोषणा गरेको छ। वक्तव्यमा उनीहरूले 3 दशकदेखि निरन्तर लुट र विलासितमा डुबेका शासकवर्ग विरुद्ध निर्णायक विद्रोह गर्ने अठोट सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा भावनात्मक शैलीमा प्रस्तुत वक्तव्य भनिएको थियो, हजारौँ युवाहरू विदेशी भूमिबाट रातो बाकसमा फर्किरहेका छन्। सयौँ आमाबुबा सन्तानविहीन भएका छन्। कैयौँ बालबालिकाहरू टुरा भएका छन्। घुस नदिएर कुनै काम नहुने यो मुलुकमा न्याय मरेको छ। सुरक्षा निकाय भ्रष्टहरूको सेवक बनेका छन्। जेनजी पुस्ताले विद्रोह केवल सरकार बदल्ने होइन, सम्पूर्ण राजनीतिक व्यवस्था बदल्ने आन्दोलन भएको दावी गरेको छ। वक्तव्यमा भनिएको छ, जनताले प्रत्यक्ष भोट मार्फत आफ्ना सरकार प्रमुख रोज्ने प्रणाली ल्याइनेछ। 3 दशकसम्म लुटिएको जनताको पैसा फिर्ता गराइनेछ र लुट गर्नेहरूलाई कालो कोठरीमा हालिनेछ। त्यस्तै विश्वविद्यालयदेखि न्यायालय, कूटनीतिक निकायदेखि कर्मचारी तन्त्रसम्मलाई पुनर्संरचना गरेर जनताको पक्षमा उन्मुख गरिने स्पष्ट योजना पनि सार्वजनिक गरिएको छ। उनीहरूले योग्य, इमान्दार र निष्ठापूर्वक काम गर्ने व्यक्तिहरूले अवरोध नभई अवसर दिने वातावरण निर्माण गर्ने प्रतिबद्धता गरेका छन्। विद्रोहको मूल लक्ष्य नेपालको सम्पूर्ण ध्यान विकास र तीव्र आर्थिक वृद्धि केन्द्रित गराएर केही दशकभित्रै नेपाललाई विश्वका उन्नत राष्ट्रहरूको पङ्क्तिमा उभ्याउने रहेको उल्लेख छ। दर्शकवृन्द, पत्रकार सम्मेलनको अन्त्यमा जेनजी पुस्ताले सबै वर्गलाई आह्वान गर्दै भने, अब हामी चुप बस्दैनौँ, अब हामी डराउँदैनौँ, अब हामी झुक्दैनौँ, अब हामी उठ्छौँ। भाद्र 23 गते जनताको ज्वालामुखी सडकमा फुट्नेछ। यस घोषणासँगै राजधानीमा राजनीतिक सरगर्मी चुलिएको छ। परम्परागत दलका नेताहरू मौन रहेका बेला युवा पुस्ताबाट आएको यस प्रकारको कठोर वक्तव्यले देशको राजनीतिक परिदृश्य नयाँ बहस सुरु गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सोमबार हुन लागेको जेनजी पुस्ताको प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। निषेध क्षेत्र बाहेकका क्षेत्रमा शान्तिपूर्ण रूपमा भेला हुने र आफ्ना मागहरू राख्न पाउने भन्दै अनुमति दिएको सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले भोलिको प्रदर्शनका लागि अनुमति दिएको जानकारी दिए। प्रदर्शनका लागि निषेध क्षेत्र बाहेकका ठाउँमा प्रदर्शन गर्नको लागि अनुमति दिएको छ। शान्तिपूर्ण प्रदर्शनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाइन्छ। उनले बताएका छन्। वेक अप नेपाल कम्पेनका नाममा कार्यक्रम संयोजक सबल गौतम र पुरुषोत्तम यादवले शान्ति सुरक्षाको व्यवस्थित मिलाइदिन आग्रह गर्दै प्रशासनमा पत्र पठाएका थिए। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द विरुद्ध जेएनजी पुस्ताको प्रदर्शन सोमबार बिहान 11 बजे काठमाडौँको माइतीघर र नयाँ बानेश्वरमा हुँदैछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मधेस सरकार परिवर्तन गर्ने नेतृत्व आफूले पाउनुपर्ने दबाब दिन नेपाली काङ्ग्रेस मधेस प्रदेश संसदीय दलको टोली सभापति शेरबहादुर देउवाले भेट्न जाने तय भएको छ। टोलीसँग भेटका लागि देउवाले 25 भदौको समय दिएका छन्। संसदीय दलको आइतबार बसेको बैठकले मधेस प्रदेश सरकार परिवर्तनको माग गर्न काठमाडौँ जाने निर्णय गरेको। पूर्व सहमति अनुसार एक वर्षपछि जनमतले काङ्ग्रेसले सरकार नेतृत्व छोड्नुपर्ने थियो, तर जनमतले सरकार छोड्न नमानेपछि काङ्ग्रेस नेताहरू देउवाले दबाब दिन काठमाडौँ जान लागेका हुन्। सरकार परिवर्तनका लागि काङ्ग्रेसले मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने नेताहरूको धारणा छ। अहिले मधेस सरकारमा काङ्ग्रेसबाट 4 मन्त्री सहभागी रहेका छन्। काङ्ग्रेस एक सांसदले दिएको जानकारी अनुसार पूर्व सहमति कार्यान्वयनका लागि सभापति देउवाले सम्झाउन काठमाडौँ जाने निर्णय भएको हो। उनका अनुसार काङ्ग्रेसका 22 जना सांसद सामूहिक रूपमा 24 भदौमा जनकपुरबाट हिँड्नेछन् र 25 भदौमा सभापति देउवाले भेट्ने तयारी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल बन्द गर्ने सरकार निर्णय विरुद्ध सर्वोच्च अदालतमा 9 थान रिट निवेदन पेश भएको छ। आइतबारसम्म सामाजिक सञ्जालमाथि रोक लागेको सरकारी निर्णय विरुद्ध अधिवक्ताहरू कीर्तिमान शर्मा पौडेल, निरञ्जन पौडेल, वीरभद्र जोशी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले प्रधानमन्त्री तथा मन्त्री कार्यालय, सञ्चार तथा सूचना मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण विपक्षी बनाएर रिट पेश गरेका छन्, तर अदालतले दर्ता गर्न भने मानेको छैन। दर्शकवृन्द, यता फिल्म निर्देशक निश्चल बस्नेत र अभिनेता पल शाहले सोमबार जेएनजीले गर्न लागेको भनिएको आन्दोलन समर्थन जनाएका छन्। निश्चलले आफू जेएनजीको साथमा रहेको बताउँदै टिकटक भिडियो सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदमको विरोध गरेका छन्। निश्चलले देशको कानुन निस्सहाय र गरिब जनताको लागि मात्र लागू भएको जनाएका छन्। जेएनजीको युवा पुस्ता भ्रष्टाचारलाई लिएर निराश रहेको उल्लेख गर्दै आन्दोलन हुने नै थियो भनेका छन्। आफू जेएनजी आन्दोलनमा सहभागी भएर भ्रष्टाचार विरुद्ध बोल्ने समेत निश्चलले बताएका छन्। अभिनेता पल शाहले पनि अभिव्यक्ति स्वतन्त्र खोज्ने सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले स्थिति झन गम्भीर बनाएको भन्दै जेएनजी आन्दोलन समर्थन जनाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले शान्तिपूर्ण प्रदर्शन गर्न जेएनजीहरूलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष अदालतले पतञ्जलि जग्गा हिनामिना प्रकरण मुद्दामा 5 जना अभियुक्त ठेगाना पत्ता नलागेको भन्दै उनीहरूको नाम पत्रिकामा सूचना जारी गर्ने आदेश दिएको छ। विशेष अदालत काठमाडौँका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र विदुर कोइरालाको संयुक्त इजलासले आइतबार यस्तो आदेश दिएको हो। 93 जना अभियुक्तमध्ये 27 जना मुद्दाको प्रतिवादका लागि अदालतमा उपस्थित भइसकेका छन्। एकजनाले म्याद बुझेर पनि प्रतिवाद गरेका छैनन्। अहिलेसम्म 5 जना प्रतिवादी ठेगाना पत्ता लगाउन नसकेकाले उनीहरूको नाम पत्रिकामा सूचना प्रकाशन गर्ने आदेश जारी भएको छ। विशेष अदालतका रजिस्ट्रार जितेन्द्र बाबु थपलियाले रातो पार्टीलाई भने एकजनाले चाहिँ म्याद गुजारेर पनि अदालतमा उपस्थित भएका छैनन्। यो प्रकरणका मुख्य अभियुक्तहरू पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पतञ्जलि नेपाल प्रमुख शालिग्राम सिंह, पूर्व मन्त्री मोहन प्रेमबहादुर सिंह लगायत केही व्यक्तिहरू अदालतमा उपस्थित भइसकेका छन्। माधव नेपाल र शालिग्राम सिंह झनै 35 लाख रुपियाँ धरोटी बुझाएर छुटेका हुन्। पूर्व मन्त्री प्रेमबहादुर सिंहले 50,000 रुपियाँ बुझाएका छन्। 22 जेठमा अख्तियारले पूर्व प्रधानमन्त्री नेपालले 18 करोड 58 लाख 50 हजार रुपियाँ बियो कायम गरेर भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उद्योग सञ्चालन गर्ने भनी हदबन्दी छुट दिएको जग्गा उद्योग सञ्चालन नगरी 2 महिनाभित्रै कानुन विपरीत बिक्री गर्ने नेपाल नेतृत्वको मन्त्री परिषदले स्वीकृति दिएको थियो। मन्त्रीपरिषद निर्णय अघि जग्गा बिक्री गर्ने प्रस्ताव ल्याउन नेपालले तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठलाई निर्देशन दिएको थियो। दर्शकवृन्द, नेपाल मन्त्रीपरिषदले सोही प्रस्ताव अनुसार जग्गा बिक्रीको बाटो खोलिदिएको थियो। तत्कालीन मन्त्री श्रेष्ठको भने गत वर्ष निधन भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जापानका प्रधानमन्त्री सिगेरु इसिबाले आफ्नो पदबाट राजीनामा दिएका छन्। यस वर्ष जुलाईमा भएको चुनावमा उनको सत्तारूढ गठबन्धन सरकारले संसदका दुवै सदनमा बहुमत गुमाएको थियो। लामो समयदेखि प्रभावशाली लिबरल डेमोक्रेटिक पार्टी एलडिपीको सुरक्षित नेताका रूपमा परिचित 68 वर्षीय इसिबा सन् 2024 सेप्टेम्बर पार्टी नेतृत्व जितेर सन् 2000 पछि एलडिपीको 10औँ प्रधानमन्त्री बनेका थिए।
मिडिया रिपोर्टका अनुसार इस्बाले पार्टी विभाजनमा रोक्न राजीनामा दिने निर्णय गरेका हुन्। शनिबार राति कृषि मन्त्री र एक पूर्व प्रधानमन्त्रीले उनलाई स्वेच्छाक रूपमा पद त्याग गर्न आग्रह गरेका थिए। गत हप्ता पार्टीको नम्बर 2 हिरोशी मोरिसिया सहित 4 वरिष्ठ अधिकारीले पनि राजीनामा दिन सुझाव दिएका थिए। जुलाईमा भएको माथिल्लो सदनको निर्वाचनमा हारपछि विपक्षीहरूको इस्बीलाई चुनावी नतिजाको जिम्मेवारी लिएर पद त्याग गर्न दबाब दिइरहेका थिए। पार्टी नेताका रूपमा इस्बीको कार्यकाल सन् 2027 सेप्टेम्बरसम्म रहने प्रावधान थियो, तर अब उत्तराधिकारीका लागि प्रतिस्पर्धा हुनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले दोस्रो विधान महाधिवेशन प्रस्तुत अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रस्ताव, महासचिव शङ्कर पोखरेल सङ्गठनात्मक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। अध्यक्षहरूले तीनवटा प्रस्तावलाई निर्णयार्थ पेश गरेपछि प्रतिनिधिहरूले तालीको ध्वनिका साथ प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरेको थियो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष इतिहासमा विश्व कम्युनिस्ट पार्टीको लोगो हँसिया हतौडाको रङ एमाले फेरेको छ। सेतो रङ प्रयोग हुने आएकोमा अब एमाले रातो रङमा सुनौलो कलरको हँसिया हतौडा अङ्कित हुनेछ। त्यसैगरी महाधिवेशन निर्वाचन आयोगको प्रमुख पुनः डाक्टर विजय सुब्बाले दोहोऱ्याएको छ। उपाध्यक्षमा सानुराज पोखरेल र सचिव कुसङ लामासहित सर्वसम्मत निर्वाचित भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख सत्तारूढ नेकपा एमाले यति बेला ललितपुर गोदावरी दोस्रो महाधिवेशन गरिरहेको छ। भन्नाले विधान महाधिवेशन विचार सिद्धान्त र नीतिको बहस हुन्छ, तर गोदावरीको सनराइज हलमा नीतिसँगै नेतृत्वको समेत जोडतोडले बहस भइरहेको छ। गत साउन 5 र 6 को नवौँ केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्य नवीकरण रोकसँगै अध्यक्ष केपी शर्मा ओली यसबेला अधिकार बढाउने केन्द्रीय छन्। उनले यही विधान महाधिवेशन मार्फत महासचिव रहेको अधिकार समेत आफूमा खिचेका छन्। उता 70 वर्ष र कार्यकारी पदबाट दुई कार्यकालको व्यवस्था पनि उनले हटाइसकेका छन्। सकेसम्म यही वर्ष 11 महाधिवेशन गरेर अध्यक्षमा सर्वसम्मत हुने योजनामा रहेका ओलीले आफ्नो चुनौतीका रूपमा रहेकी भण्डारीले पाखा लगाएको अवस्थामा गोदावरीमा नेता कार्यकर्ता जम्मा भएका छन्। यो महाधिवेशन शनिबार दिनभर समूहगत छलफल भयो। 10वटा समूह भएको छलफलमा पूर्व राष्ट्रपति भण्डारीको पक्षमा पर्याप्त आवाज उठेको छ। साथै भौगोलिक प्रादेशिक गैर भौगोलिक कमिटीमा पनि भण्डारीलाई रोक्न नहुने आवाज उठ्यो, तर उनले लिएको नीति विरुद्ध फरक मत राखेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापा हलमा बोल्नै निषेध गरियो। उता तीन पुस्ताको फरक मत राखेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आवाज भने सुनिएन। दर्शकवृन्द, विद्या भण्डारीलाई राजीनामा आउने होइन, संरक्षक भएर बस्नुपर्ने सबैको धारणा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भ्रष्टाचार विरुद्ध युवाहरूको समूहले सोमबार गर्न लागेको प्रदर्शनप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समर्थन गरेको छ। महामन्त्री कविन्द्र बुलाकोटीले आज विज्ञप्ति प्रकाशित गरी जेनजीको प्रदर्शन हुने कुराले उत्साहित बनाएको बताएका छन्। सरकारको श्रृङ्खलाबद्ध कुशासन र राज्य शक्तिको दुरुपयोग, स्वतन्त्र र मौलिक हक हननका विरुद्ध हामी सदनदेखि सडकमा आवाज निरन्तर उठाइरहेका छौँ, विज्ञप्तिमा भनिएको छ। यो परिप्रेक्ष्यमा जेनजी समेत सशक्त ढङ्गले सडकमा आउन आँट्नु उल्लेखनीय राजनीतिक परिघटना हो। सार्वजनिक मामिलामा सबैको लोकतान्त्रिक सरकारसँग प्रत्यक्ष हस्तक्षेप रहोस् भन्ने मान्यता हाम्रो दलको रहेको छ। जेनजीको यो प्रयासलाई बिथोल्ने, घुसपेट र दमन गर्ने लगायत कार्य नगर्न सरकार र सत्तापक्षीय दलहरूलाई रासपाले खबरदारी पनि गरेको छ। रासपाले पछिल्लो पुस्ताको सडक प्रदर्शनमा आफ्नो पार्टीसँग आबद्ध लगायत समस्त युवाहरूलाई कुनै पनि दलीय सङ्केत, नारा र परिचय प्रयोग नगरी ऐक्यबद्धता प्रकट गर्न आग्रह पनि गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनले सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने सरकारी निर्णयको विरोधमा सामाजिक सञ्जाल फेसबुक एक्स एक पोस्ट राखेका छन्। आइतबार साँझ बलिदान फिल्मको आफ्नै रिमेक गीतको अंश राख्दै उनले मलाई बोल्न दे सरकार भनेर लेखेका छन्। यो समाचार तयार पार्दासम्म उक्त क्लिप 1,50,000 बढी लाइक र 8,000वटा कमेन्ट आएका छन्। त्यस्तै यो पोस्ट 7,500 पटक सेयर भएको छ भने यसमा 6.5 लाख बढी भ्युज पुगेको छ। उनका गीतका शब्दहरू सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने सरकारी निर्णय विरुद्धको असन्तुष्टि सुनिन्छ। उनको गीतको लिरिक्स यस्तो रहेको छ: मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे सरकार, दरबारको म श्राप होइन, मन खराब छैन, सही बोल्न डराइँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदान गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठे युवा कलम थामी, सोह्रै आना सही कुरा सुन सोच साराले, भुमरीको भौतारी भविष्य अभिभाराले, के हुन्छ एक नाराले, त्यो सपनाको साराले, के भन्ने पो बाँकी छ, बुद्ध नै साक्षी छ, कोपिला माझ्दा के फुल्छ, त्यो डालीमा आँसु र रगत लुकेको छ, हाँसोमा बारुदको गन्ध सधैँको बन्द, कहाँ खोजौँ शान्तिको सन्देश, कवितालाई छन्द, पवित्र मन त धेरै छ नि भन्न कुरा, सुख दुःखको मुखै भो बन्द। त्यसैको अर्को पोस्टमा बालेनले जेनजी पुस्ताको स्वतःस्फूर्त र्यालीमा समर्थन जनाउँदै भनेका थिए, म उमेर हदबन्दीका कारण जान मिल्दैन, तर उहाँहरू कुरा बुझ्न जरुरी छ, मेरो भरपुर समर्थन छ। प्रिय जेनजी, भन्नुहोस् तपाईँहरू कस्तो देश चाहनुहुन्छ भन्दै पोस्ट गरेका थिए।